सबैजनालाई नमस्ते। तपाईहरुलाई गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि तपाईहरु समक्ष नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको जवान लिखित परीक्षा सम्बन्धीको तयारी प्रस्तुति लिएर आउने क्रममा विशेष गरी आज भने तपाईहरु समक्ष नेपाल प्रहरी जवान लिखित परीक्षालाई मध्यनजर गर्दै लिङ्ग भन्ने शीर्षकको प्रस्तुति लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। त्यसैले जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले नेपाल प्रहरीको लिखित परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ अथवा भविष्यमा नेपाल प्रहरी बन्ने चाहना राख्नु भएको छ भने आजको प्रस्तुति तपाईको लागि एकदमै महत्त्वपूर्ण र सहयोगी हुनेछ। त्यसैले आजको भिडियोलाई अन्तिमसम्म तपाईले हेरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु र तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिन तपाईहरु समक्ष म अनुरोध गर्दछु। अब ढिलो नगरिकन आजको हाम्रो प्रस्तुति लिङ्ग सम्बन्धी अगाडि बढौँ। सबैभन्दा पहिले त लिङ्ग र नेपाल प्रहरी जवान लिखित परीक्षा बीच के कस्तो सम्बन्ध छ त भन्दाखेरि नेपाल प्रहरी जवान लिखित परीक्षा 100 पूर्णाङ्कको हुने गर्दछ, जसमध्ये चारवटा विषयहरू अंग्रेजी, गणित, सामान्य ज्ञान र नेपाली विषय खण्ड समावेश गरेर 100 पूर्णाङ्कको प्रश्नपत्र तपाईको परीक्षामा आउँदछ। त्यही नेपाली विषय खण्डकोबाट तपाईलाई परीक्षामा प्रश्न आउँदा लिङ्गबाट जम्मा 2 पूर्णाङ्कको अनिवार्य प्रश्न आउँदछ। त्यसकारण जो नेपाल प्रहरीको लिखित परीक्षाको लागि तयारी हुने भाइ बहिनीहरूको लागि यो 2 नम्बर प्राप्त गर्नका लागि यो लिङ्ग भन्ने शीर्षकको आजको प्रस्तुति अत्यन्तै महत्त्वपूर्ण हुनेछ, जसले गर्दा तपाईको परीक्षामा तपाईले 2 नम्बर तपाईको पकेटमा राख्न सक्नुहुन्छ र परीक्षामा फुत्त तपाईको उत्तर पुस्तिकामा सो गर्न सक्नुहुनेछ। जसको लागि अब चाहिँ हामी विस्तृत रूपमा अगाडि बढौँ। सबभन्दा पहिले परिचयको दृष्टिकोणले लिङ्ग भनेको के हो त? यदि हामीलाई लिङ्ग भन्ने कुरा थाहा पाउनु पर्यो, सबभन्दा पहिले त लिङ्ग भनेको के हो भन्ने कुरा हामीलाई आएन भने अथवा लिङ्ग के हो, लिङ्ग केलाई भनिन्छ भन्ने कुरा थाहा पाइएन भने हामीले परीक्षामा कसरी लेख्ने त? त्यसैले सबभन्दा पहिले हामीले लिङ्ग भनेको के हो भन्ने कुरा बुझौँ। लिङ्ग भनेको भाले वा पोथी बुझाउने शब्दलाई लिङ्ग भनिन्छ। भाले वा पोथी बुझाउने शब्दलाई लिङ्ग भनिन्छ। अथवा यति कुरा पनि बुझ्नु भएन भने अझै सजिलोको लागि पुरुष वा स्त्री बुझाउने शब्दलाई लिङ्ग भनिन्छ है। अर्को के रहेछ? पुरुष वा स्त्री बुझाउने शब्दलाई लिङ्ग भनिन्छ। अझै पनि बुझ्नु भएन भने केटा वा केटी जाति बुझाउने शब्दलाई लिङ्ग भनिन्छ। ल, यति कुरा बुझिसकेपछि त हामी किन जान्दैनौँ त है? लिङ्ग भनेको कुरा त हामीलाई आयो नि त है। ल, यति कुरा तपाईले स्क्रिनसट गरेर राख्नु सक्नुहुन्छ तपाईको मोबाइलमा, ल्यापटपमा, अथवा तपाईले भिडियोलाई रोकेर पज गरेर तपाईले कापीमा आनन्द साथ सार्न सक्नुहुनेछ। किनभने तपाईको उद्देश्य भनेको नेपाल प्रहरीको जवान लिखित परीक्षामा 2 नम्बर प्राप्त गर्नु हो। त्यस कारणले अब यो 2 नम्बर प्राप्त गर्नका लागि अझै पनि लिङ्गलाई बुझ्ने प्रयास गरौँ, अझै एक स्टेप अगाडि बढेर लिङ्गलाई बुझौँ। अब हामीले लिङ्गलाई अझै राम्रोसँग बुझ्नको लागि लिङ्गको प्रकार, लिङ्ग कति प्रकारका छन् भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है। लिङ्ग भनेको के हो भन्ने कुरा हामीले थाहा पाइसकेपछि हामी अहिले लिङ्गको प्रकारमा छौँ र अब हामी लिङ्ग कति प्रकारका छन् भन्ने कुरा थाहा पाउँछौँ। किनभने हामीले नेपाल प्रहरी जवान लिखित परीक्षामा लिङ्गबाट 2 नम्बर प्राप्त गर्नु छ। त्यसैले अब राम्रोसँग बुझौँ। लिङ्ग दुई प्रकारका छन् है। लिङ्ग दुई प्रकारका छन्। नम्बर 1 पुलिङ्ग, नम्बर 2 स्त्रीलिङ्ग। लिङ्ग दुई प्रकारका छन्, ती हुन् पुलिङ्ग र स्त्रीलिङ्ग भन्ने हामीले बुझिसक्यौँ। अब हामीले ती दुई प्रकारका लिङ्गहरूको परिभाषा के त, पुलिङ्ग भनेको के हो भन्ने कुरा अब हामीले बुझौँ। पुलिङ्ग भनेको भाले पुरुष वा केटा, फेरि पनि एकपटक बुझौँ, भाले पुरुष वा केटा जनाउने शब्दलाई पुलिङ्ग भनिन्छ है। भाले पुरुष वा केटा बुझाउने अथवा जनाउने, बुझाउने र जनाउने एउटै कुरा हो। जनाउने शब्दलाई पुलिङ्ग भनिन्छ। जस्तै कुखुरा भन्ने बित्तिकै पुलिङ्ग हो नि त है। त्यसपछि राम है, यो पनि पुलिङ्ग हो नि त हैन, किन भनेपछि भाले जनायो नि त है, केटा जनायो नि त। गोरु पनि के हो? भाले अथवा केटा अथवा पुरुष हो। त्यसपछि के हो अर्को? बोका हो। बोका पनि के हो? भाले हो। नोकर पनि के हो? भाले हो। दाजु पनि के हो? भाले हो। बुबा पनि के हो? भाले हो आदि। अब पुलिङ्गको उदाहरणमा के रहेछ? कुखुरा, राम, गोरु, बोका, नोकर, दाजु, बुबा आदि। अब धेरै पर्छन्, मामा पनि हो, भाइ पनि हो, सालो पनि हो, भिनाजु पनि हो है, सोल्टी पनि हो हैन, कुकुर पनि हो है। यी सबै के हुन्? पुलिङ्गका उदाहरणहरू हुन्। अझै पनि हामी लिङ्गलाई बुझ्नको लागि अब हामी कता जान्छौँ? स्त्रीलिङ्गतर्फ। अहिलेसम्म हामीले लिङ्ग भनेको के हो भन्ने कुरा जानिसकेका छौँ। लिङ्गको प्रकारहरू पनि जानिसकेका छौँ। लिङ्गको प्रकार कति प्रकारको हुन्छ भन्दा दुई प्रकारको। नम्बर 1 पुलिङ्ग, नम्बर 2 स्त्रीलिङ्ग। पुलिङ्ग भनेको पनि हामीले उदाहरण सहित जानिसकेका छौँ। त्यसकारण अब लिङ्गलाई राम्रोसँग बुझ्नको लागि र नेपाल प्रहरी जवानमा नेपाली विषयको लिङ्ग शीर्षकबाट 2 नम्बर प्राप्त गर्नका लागि अब हामी राम्रोसँग स्त्रीलिङ्ग भनेको के हो भन्ने कुरा बुझ्नेछौँ। स्त्रीलिङ्ग भनेको के हो भन्दा स्त्रीलिङ्ग भनेको पोथी, स्त्री वा केटी जनाउने शब्दलाई स्त्रीलिङ्ग भनिन्छ। के के रहेछ? कि पोथी जनाउँछ, कि स्त्री जनाउँछ, कि केटी जनाउँछ। यी शब्दहरूलाई के भनिने रहेछ? स्त्रीलिङ्ग भनिने रहेछ। भने अब स्त्रीलिङ्गको उदाहरण के के हो त भन्दाखेरि जस्तै कुखुरी, सीता, गाई, बाख्री, नोकर्नी, भाउजू, आमा आदि चाहिँ स्त्रीलिङ्गको उदाहरण हुन्। हामीले पुलिङ्ग र स्त्रीलिङ्ग उदाहरण सहित राम्रोसँग बुझिसकेका छौँ। त्यसकारण अब चाहिँ नेपाल प्रहरी जवान लिखित परीक्षामा लिङ्गबाट प्रश्न कस्तो खाले आउँछ त भन्नेतर्फ अब हामी गहिरिएर 2 नम्बर प्राप्त गर्नका लागि राम्रोसँग अब प्रश्नोत्तरतर्फ हामी लाग्नेछौँ। हामीले अब प्रश्नोत्तरको प्रश्न नम्बर 1, तलका शब्दहरूलाई लिङ्ग परिवर्तन गर्नुहोस् है। अब हामीले यहाँ क देखि यसम्म शब्दहरू दिएका छन्, त्यसका के त लिङ्ग परिवर्तन गर्नु पर्यो। अब हजुर आमा छ, हजुर आमाको लिङ्ग परिवर्तन गर्दाखेरि विपरीत लिङ्गी के हुन्छ भन्दा हजुर बुबा, हजुर बुबा है। त्यसपछि दिदीको लिङ्ग परिवर्तन गर्दा के हुन्छ? भिनाजु हुन्छ। अर्को दाजुको लिङ्ग परिवर्तन गर्दाखेरि भाउजू हुन्छ। अर्को काकाको लिङ्ग परिवर्तन गर्दाखेरि काकी हुन्छ। अर्को जेठानको लिङ्ग परिवर्तन गर्दाखेरि जेठानी हुन्छ। त्यस्तै गरी आमाको लिङ्ग परिवर्तन गर्दाखेरि बुबा हुन्छ। अब बहिनीको लिङ्ग परिवर्तन गर्दाखेरि भाइ हो? होइन, ज्वाइँ हुन्छ, ज्वाइँ हुन्छ। भाइको लिङ्ग परिवर्तन गर्दा के हुन्छ? बहिनी होइन, बुहारी हुन्छ। अनि मामाको लिङ्ग परिवर्तन गर्दाखेरि माइजू हुन्छ। र जेठी सासूको लिङ्ग परिवर्तन गर्दाखेरि चाहिँ साँड दाई हुन्छ। यसरी हामीले लिङ्ग परिवर्तन गर्नुपर्दछ। टमा बाँदर हो भने बाँदरनी, ठमा कुकुर हो भने कुकुर्नी, त्यसपछि डमा गाई हो भने गोरु, गाईको लिङ्ग परिवर्तन गर्दा गोरु, ढमा राँगाको लिङ्ग परिवर्तन गर्दाखेरि भैँसी, अणमा चराको लिङ्ग परिवर्तन गर्दाखेरि चरी। त्यस्तै गरी तमा मालिकको लिङ्ग परिवर्तन गर्दाखेरि मालिकनी, अनि ठमा नोकरको लिङ्ग परिवर्तन गर्दाखेरि नोकर्नी, दमा बाहुनको लिङ्ग परिवर्तन गर्दाखेरि बाहुनी, लिम्बूको लिङ्ग परिवर्तन गर्दाखेरि लिम्बुनी, साहुको लिङ्ग परिवर्तन गर्दा साहुनी। यसरी लिङ्ग परिवर्तन गर्न सकिन्छ। हामीले अब पमा सेतोको लिङ्ग परिवर्तन गर्नु हो भने सेती हुन्छ। त्यस्तै कालेको लिङ्ग परिवर्तन गर्दाखेरि काली हुन्छ र कलौटेको लिङ्ग परिवर्तन गर्नु पर्यो भने कलौटी हुन्छ। यसरी हामीले लिङ्ग परिवर्तन गर्न सिक्यौँ। प्रश्न नम्बर 1 मा लिङ्ग परिवर्तन हामीले गरेका छौँ। अर्को खाले प्रश्न हुन्छ लिङ्गमा। प्रश्न नम्बर 2, तलका शब्दहरूलाई लिङ्ग छुट्याउनुहोस् भनेको हामीलाई थाहा छ लिङ्ग दुई प्रकारको हुन्छ। ती दुई प्रकारको लिङ्गमा हामीले कि त यी शब्दहरू स्त्रीलिङ्गमा पर्छन् कि त पुलिङ्गमा पर्छन्। त्यसकारण बाँदर भनेको के हो भन्दाखेरि पुलिङ्ग हो, पुलिङ्ग। त्यस्तै बाख्रा भनेको पनि पुलिङ्ग हो। नोकर्नी भनेको चाहिँ स्त्रीलिङ्ग हो, स्त्रीलिङ्ग। सेतो भनेको के हो? पुलिङ्ग। कलौटी भनेको स्त्री लिङ्ग। त्यस्तै गरी साउनी भनेको पनि के हो? स्त्रीलिङ्ग हो। भाइ भनेको चाहिँ के हो? है, भाले हो नि त, त्यही हुनाले के हो? पुलिङ्ग। भाले भनेको पनि पुलिङ्ग, आफैमा भाले हो हैन, भाले बुझाउने शब्द पुलिङ्ग हो है। पोथी आफैमा के हो? स्त्रीलिङ्ग हो। पोथी बुझाउने शब्द स्त्रीलिङ्ग हो, त्यसैले के हो? स्त्रीलिङ्ग हो। र काले भनेको पनि के हो? पुलिङ्ग हो। यसरी हामीले लिङ्गको परिभाषा, त्यसपछि लिङ्गको प्रकार जानिसकेपछि हामीले जस्तै प्रश्नको पनि हामीले उत्तर मिलाउन सक्छौँ। चाहे लिङ्ग छुट्याउनुहोस् भने पुलिङ्ग हो कि स्त्रीलिङ्ग छुट्याइदिने, त्यसपछि लिङ्ग परिवर्तन गर्नुहोस् भन्यो भने उक्त शब्दको पोथी बुझाउने, भाले छ भने पोथी बुझाउने शब्दमा परिवर्तन गर्नु पर्यो है। त्यसपछि पोथी छ भने भाले बुझाउने शब्दमा हामीले परिवर्तन गर्नु पर्यो। हाम्रो नेपाल प्रहरी जवान लिखित परीक्षाको दृष्टिकोणले लिङ्गबाट कि त लिङ्ग छुटाउनुहोस् भन्ने आयो भने हामीले यसरी छुटाउनु पर्यो है, कि त लिङ्ग परिवर्तन गर्नुहोस् भन्यो भने जस्तै बाँदरको बाँदर्नी है, साउनीको साउजी है, साउ है, साउनीको त साउ हो है, भाइको के हुन्छ? लिङ्ग परिवर्तन गर्ने हो भने बुहारी हुन्छ है। भालेको लिङ्ग परिवर्तन गर्ने भने के हुन्छ? पोथी हुन्छ है। कालेको लिङ्ग परिवर्तन गर्ने हो भने के हुन्छ? काली हुन्छ। यसरी नेपाल प्रहरी जवान लिखित परीक्षाको दृष्टिकोणले दुई खालको प्रश्न लिङ्गबाट आउने गर्दछ। कि त लिङ्ग छुटाउनुहोस् भन्यो भने यसरी हो, कि त लिङ्ग परिवर्तन गर्नुहोस् भन्यो भने हामीले प्रश्न नम्बर 1 मा गरे जसरी हामीले गर्नुपर्छ। आजको लिङ्गको प्रस्तुतिले तपाईहरू यदि नेपाल प्रहरी जवान लिखित परीक्षाको तयारीमा हुनुहुन्छ भने अवश्य तपाईको नेपाल प्रहरीको जवान बन्ने तपाईको इच्छा पूरा होस् भन्ने शुभकामना दिन चाहन्छु। आजको प्रस्तुतिलाई हेरिरहँदाखेरि तपाईलाई कस्तो लागेको छ जस्ताका तस्तै कमेन्ट बक्समा लेखिदिनु होला। मन परेमा एक लाइक गरिदिनु होला। विशेष गरी गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई प्रेस गरिदिन म तपाईहरू समक्ष अनुरोध गर्दै फेरि पनि यस्तै प्रस्तुतिका साथ तपाईहरू माझ फेरि उपस्थित हुने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।